नमस्कार, हामी आज पनि नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। आज हामी यहाँहरू समक्ष चर्चा गर्छौँ कि मासिक राशिफलको बारेमा भाद्र महिना तपाईको राशि कस्तो छ र तपाईले के गर्दा उत्तम हुनेछ। समग्रमा तपाईका लागि शुभ अङ्क, लकी अङ्क सँगसँगै केही स्पेसल टिप्सहरू पनि हामी दिने प्रयत्न गर्छौँ कि यो महिनालाई अझ राम्रो कसरी बनाउन सक्नुहुनेछ भन्ने विषयमा। तपाईँ वृष राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा। पक्कै पनि वृष राशि हुनुहुने व्यक्तित्वहरूका लागि यस महिनामा केही बोली वा वचनका प्रभावहरूले लाभ वा साथ दिनेछ, जस कारणले गर्दा तपाईँ अलिकति वकालत गर्ने फिल्डमा हुनुहुन्छ, बोली वचनको प्रभावहरू दबदबाहरू छोड्नुपर्ने फिल्डमा हुनुहुन्छ भने तपाईँले यस महिनामा खास राम्रो गर्न सक्नुहुनेछ। जब जागिर वा करियरलाई लिएर हेर्ने हो भने सँगसँगै आफ्ना टाढिएका कुटुम्बहरूसँग एक प्रकारको आत्मीयता भाव पनि बढाउन सक्छ। मिष्टान्न भोजन प्राप्ति वा अलिकति मिठो मसिनो चिजहरू चट्ट पिरो खान मन लाग्ने खालका स्वभाव वा गुणहरू पनि तपाईलाई यस महिनामा बढाउनेछ। यद्यपि धन सञ्चितका कुराहरूमा यस महिना सकारात्मक प्रद वा लाभप्रद नै देख्न सकिन्छ, तर दाजुभाइसँग अलिकति मनमुटावका कुराहरू बढेको छ। सँगसँगै अलिकति आफ्नो साहस वा ऊर्जा वा आफ्नो आफ्नो जुन कन्फिडेन्ट हुन्थ्यो नि त्यो चाहिँ अलिकति लुज भएको अनुभूति तपाईँले यस महिनामा गर्न सक्नुहुनेछ भन्ने विषय पनि हो। कृषि फिल्डमा इन्भल्भ हुनुहुने व्यक्तित्वहरूका लागि सकारात्मक प्रद नै देखिन्छ। तपाईँ नयाँ व्यवसायका लागि थालनी वा सुरुवात गर्ने विचारधारामा हुनुहुन्छ भने पनि पक्कै पनि राम्रो छ। प्रेमिल महानुभावहरूको सम्बन्ध पक्कै पनि राम्रो देखियो। विद्यार्थीजनहरूका लागि पनि एक प्रकारको ऊर्जा वा साहस बढ्नेछ। तपाईँ इक्जाम, कम्पिटिसन आदि कुराहरूमा सहभागी बन्दै हुनुहुन्छ भने तपाईँका लागि यस महिना समग्रमा राम्रो देखिन्छ। पार्टनरसिपसँग मिलेर गरिएका कार्यले पनि खास राम्रो हुने देखा पर्यो। तपाईँको दाम्पत्य जीवनमा विगतमा समस्याहरू देखा परिरहेका थिए भने ती समस्या सल्भ भएर जान सक्छन्। अलिकति सम्बन्ध सुधारोन्मुख हुन सक्ने समयका रूपमा पनि यस समयलाई जोडिन्छ। विशेष त यस महिनामा तपाईँको अलिकति माताजीको स्वास्थ्यमा समस्याहरू आउन सक्छन् वा अलिकति घरमा हुनुहुन्छ भने घरायसी झन्झट वा समस्या भने तपाईँले फेस गर्नुपर्ने हुन्छ, वा त्यो व्यावहारिक पक्षसँग सम्बन्धित हुन सक्छ वा रिलेसनसिपसँग सम्बन्धित हुन सक्छ वा अन्य खर्चका कुराहरूलाई लिएर पनि हुन सक्छ। अलिकति घर गृहस्थसँग सम्बन्धित कुरामा सानोतिनो मतभेदको अनुभूति भने हुन सक्छ, अलिकति स्ट्रेस वा चिन्ताका कुराहरू है। अब यस महिनामा तपाईँले जग्गा जमिन वा स्थायी बसोबास गर्नका लागि अलिकति अचल सम्पत्तिहरू जोडजामका लागि त्यति उपयुक्त छैन। गाडी घोडा वस्तुहरू खरिद गर्न पनि उपयुक्त मानिँदैन। अलिकति यसलाई ध्यानमा राखेर अगाडि बढ्नुहोला। समग्रमा विद्यार्थीजनहरूका लागि समग्रमा राम्रो छ। तपाईँ वैदेशिक प्रोसेसिङ वा विदेशतर्फको काम आरम्भ गर्न चाहनुहुन्छ भने त्यसका लागि राम्रो छ वा वैदेशिक कामहरूले केही गति लिन सक्ने समयका रूपमा पनि देखिन्छ। तपाईँ विशेष गरेर टिचिङ, शिक्षण, एजुकेसन, कन्सल्टेन्सी, काउन्सिलिङ सँग सम्बन्धित फिल्डमा हुनुहुन्छ भने तपाईँका लागि राम्रो छ। सँगसँगै व्यापारिक फिल्डमा इन्भल्भ हुनुहुने व्यक्तित्वका लागि केही चुनौती च्यालेन्जिङ भए पनि समग्रमा राम्रो नै देखा पर्यो है। अब अर्को विषय हो, तपाईँ विशेष यात्राका लागि कुनै पूर्व तयारीहरू गर्दै हुनुहुन्छ भने यात्राका लागि पनि यस महिनामा सकारात्मक प्रद देखिन्छ। यद्यपि तपाईँको अलिकति प्रोफेसनल लाइफ वा करियरमा केही बाधाका अनुभूतिहरू बढ्न सक्छन्। विशेष त तपाईँ वृष राशि हुनुहुन्छ र यस महिनामा थप राम्रो होस् वा लाभकारी होस् भन्ने चाहनुहुन्छ भने जुन कुनै पनि कामहरू शुक्रबार पारेर गर्न सक्नुहुन्छ। तपाईका लागि शुभ कलर सेतो कलर रहन सक्छ र तपाईले कुनै पनि काम गर्नुभन्दा पूर्व लक्ष्मी माताको ओम ऐं ह्रीं श्रीं महालक्ष्मी नमः यस मन्त्रलाई जाप गरेर अगाडि बढ्नुहुन्छ भने खास राम्रो हुन सक्छ। यो थियो वृष राशि तपाई भाद्र महिना तपाईका लागि के छ, कस्तो छ भन्ने विषयमा।